एकैछिन वेट गरिदिनु होला है, सबैजना इन्ट्री हुँदैछ। はい、皆さんこんばんは。सबैजनालाई गुड इभिनिङ है।
Good evening, sir.
है, एकैछिन वेट गर्नु है, जोइन हुँदैछ अरू पनि। ちょっと待って। अरू थोरै तिन चारजना अझै पनि जोइन हुँदैछ, थोरै वेट गरौँ है। अनि आज चाहिँ थोरै इन्ट्रोडक्सनहरू गर्दै यतो कन्टिन्यू गर्छौँ हामी। ちょっと待ってください。 Ja, okay. थोरै म आज इन्ट्रोडक्सनबाट सुरु गर्दैछु र अरू पक्कै पनि जोइन गर्दै होला। यति नि आजबाट चाहिँ नयाँ क्लास हाम्रो जेरोबाट सुरु गर्दैछौँ भने सुरुमा थोरै अब नेपालीबाटै इन्ट्रोडक्सन गर्छु गर्न चाहिँ, र नेपालीबाट इन्ट्रोडक्सन गर्नुभन्दा अगाडि म जापानिजबाट एकचोटि इन्ट्रोडक्सन गर्दैछु, त्यो पछि नेपालीबाट पनि भन्दैछु र सबैको इन्ट्रोडक्सन गर्दै आज के कस्तो कुराहरू पढ्नुपर्छ र के कस्ता चिजहरू पढ्यो भने हुन्छ र कस्तो बुकहरू पढ्नुपर्छ यसको बारे आज इन्ट्रोडक्सन चाहिँ गर्दैछौँ भने भ्याइयो भने थोरै लेटरहरू कन्टिन्यू गर्छौँ, तर सम्भवशः आज लेटर भ्याइँदैन होला, इन्ट्रोडक्सनकै आधारमा सकिन्छ जस्तो लाग्छ। सुरुमा म एकचोटि इन्ट्रोडक्सन गर्दैछु है। 皆さん、はじめまして。私はマハルジャン・サンカラトナと申します。アイマークネパールで2年半年前から日本語を勉強しています。日本語を教えています。私はだいたい30年ぐらい前から日本語を教えていますが、いろいろな学校でも日本語を教えています。今日は新しい授業なので、これから皆さんね、頑張って日本語を勉強してくださいね。よろしくお願いいたします。यो चाहिँ थोरै निहोङ्गोबाट इन्ट्रोडक्सन गर्दैछु। じゃあ、सुरुमा म नेपालीमा एकचोटि भन्दैछु, त्यो पछि सबैजनासँग एकचोटि इन्ट्रोडक्सन लिन्छु र त्यो पछि फेरि कन्टिन्यू गर्दैछौँ। मेरो नाम महर्जन शङ्करत्न हो। विगत आइम्याक नेपालमा चाहिँ साढे 2-3 वर्ष जति भयो म त्यहाँ सिकाइराखेको छु भने त्योभन्दा अगाडि धेरै इन्स्टिट्युटहरूमा, धेरै स्कुलहरूमा चाहिँ सिकाइएको छु। विगत झन्डै झन्डै 25-30 वर्ष भयो होला मैले सिकाइराखेको जापानिज भाषा है। करिब 30 वर्ष जति हुन लाग्यो। 95 भनेपछि झन्डै झन्डैमा 30 वर्ष नै भयो सिकाइराखेको छ र त्यो टाइमदेखि म यो पेसामा नै कन्टिन्यू नै सिकाइराखेको छु। र आजबाट चाहिँ हुन त यो ग्रुपमा अरूको पनि सुरु भइराखेको थियो भने उनीहरूलाई चाहिँ ब्याक गरेर हाम्रो त्यही ग्रुप 3-4 जनाको ग्रुप पनि यसमै मर्ज गरेर कन्टिन्यू गर्ने विचारले चाहिँ हाम्रो यो 6 to 7 अरू टाइम पनि थिएन र यो टाइममा चाहिँ कन्टिन्यू गरौँ भन्ने विचारले चाहिँ यो टाइम चाहिँ लिएर हामी कन्टिन्यू गर्दैछौँ। र जापानिज भाषाको कुरा गर्नुपर्दा नर्मली सजिलो चाहिँ छैन है। त्यही भएर तपाईँले कति मेहनत गर्न सकिन्छ, कति टाइम दिन सकिन्छ, आजको इन्ट्रोडक्सनबाट नै म सबै कुरा सोध्न चाहन्छु। र यो पछि नै मैले यो जुन पढाएँ विगत 25-30 वर्षदेखि र म चाहिँ जापानमा दुईचोटि गएर आइसकेँ। एकचोटि टिचर ट्रेनिङको लागि गएको थिएँ र अर्कोचोटि चाहिँ घुम्नको लागि गएको थिएँ है। नर्मल्ली म चाहिँ जापानमा पढेको होइन, म नेपालमै पढेको नि। त्यो कारणले पढ्यो भने सकिन्छ, नसकिने होइन, गर्न सकिन्छ। त्यो कारणले तपाईँले पनि अलि मेहनत गरेर, अब इन्जिनियरहरू तपाईँहरू पक्कै पनि मेहनत गर्नुहुन्छ होला, इन्जिनियर बन्नेवालाहरू, इन्जिनियर बनिसकेकाहरू या IT सेक्टरका पर्सनहरू हुनुहुन्छ र राम्रोसँग मेहनत गर्नुहुन्छ भन्ने आश गर्दैछु र मेहनत गर्नु पनि हुन्छ होला। मैले चाहिँ गाली गरेर चाहिँ तपाईँहरूलाई पढाउँदिनँ, जस्ट फ्रेन्डली रूपमा पढाउँछु। त्यो कारणले सबैजनाले मेहनत गरिदिनु होला। र मैले भन्नुपर्ने पार्ट के छ भन्दाखेरि, जस्तो हामीले ताली बजाउँदाखेरि दुई हात चाहिन्छ है, एक हातले ताली बज्दैन। भन्नु खोजेको कस्तो भन्दाखेरि, यदि तपाईँले राम्रोसँग पढिदिनु भयो तर मैले राम्रो पढाएन भने त्यो पनि काम छैन, र मैले पढाएँ तपाईँले पढिदिनु भएन भने त्यो पनि काम छैन। भनेपछि तपाईँले इक्वल्ली गयो भने अनि बल्ल त्यो भाषाहरू त्योदेखि लिएर कन्टिन्यू गर्न सकिन्छ। अब हाम्रो यो कोर्समा के कस्तो कुराहरू गर्नुपर्छ कि पछि यो चाहिँ इन्ट्रोडक्सन पछि नै गर्छु भने पछि के क्वेसनहरू एन्सरहरू छ भने पछि लास्टमा हामी थोरै कन्भर्सेसन गर्छौँ, या केही जिज्ञासा छ भने बिचमा पनि ह्यान्ड राइज गरेर उठाएर क्वेसनहरू गर्न सकिन्छ। या नर्मली इन्ट्रोडक्सन यति नै छ भने अरू जिज्ञासाहरू त्यस्तो केही क्वेसनहरू छ भने पछि बिस्तारै सोद्धा हुन्छ, या अहिले नै छ भने पनि सोध्न सक्नुहुन्छ तपाईँले, या केही छ भने म चाहिँ इन्ट्रोडक्सन गर्दै थोरै सानोमा त धेरै ठुलो त होइन, सानो इन्ट्रोडक्सन गर्दै चाहिँ कन्टिन्यू गरौँ। या सुरुमा आलोक कुमार महतो सान है। है, आलोक सानबाट कन्टिन्यू गर्दैछु। आलोक कुमार महतो सानですね。ओके, ちょっと待ってくださいね。じゃあआलोक सान थोरै इन्ट्रोडक्सन एकचोटि पाउन है।
मेरो नाम चाहिँ आलोक कुमार महतो र म चाहिँ के भन्छ बर्थवाबाट छु।
कहाँबाट?
बर्थवाबाट।
भनेको कुन एरियामा पर्छ यो?
बर्थवा भनेको सर्लाहीतिर।
सर्लाहीको रहेछ। ओके। はい、सर्लाहीですね。आलोक सानले कि जापानिज भाषाहरू त्यस्तो केही स्टेप्सहरू पढ्नु भएको छ?
त्यो पहिला पहिला चाहिँ डुओलिङ्गो अलिअलि गरेको थियो, अहिले चाहिँ सब बिर्सिसकेँ।
बिर्सिसके है। अनि के सिभिलबाट हो है?
सिभिल त्यही जियोमेट्रिक्स त जियोमेट्रिक्स इन्जिनियरिङ गरेको छु, लेकिन सिभिलमै जाने।
आलोक सान। सिभिलमा जाने है।
हजुर।
अनि पढ्ने टाइम कतिको ऊ गर्छ?
6 to 7।
6 to 7?
पढ्ने टाइम
पढ्ने टाइम चाहिँ 67 भयो है। अनि आलोक सानसँग यो सेल्फ स्टडी गर्ने टाइम कतिको छ?
यस्तै प्रत्येक दिन 2-3 घन्टा दिन सक्छु।
टाइम छ है, दिन सक्नुहुन्छ।
हजुर।
はい、わかりました。 पछि म फेरि कन्भर्सेसन गर्छु होला। यो पछि मिसन सान, मिसन सान भनेको चाहिँ जी है।
हजुर हजुर सर, नमस्कार।
はい、नमस्ते मिसन सान। मिसन सान, ちょっと待ってね。मिसन सानか。
हजुर, मेरो नाम मिसन मैनाली हो है। मेरो घर चाहिँ चितवन, तर हाल अहिले कामको सिलसिलामा म अहिले बन्दीपुरतिर छु।
बन्दीपुरतिर हुनुहुन्छ है?
हजुर हजुर।
ちょっと待ってね、मिसन सानか。एकैछिन वेट गर्नु है, यहाँ मिसनको नाम मैले देखिराखेको छैन यहाँ, त्यही भएर।
ओके।
मिसन मैनाली सानですね。
हजुर।
मैनाली मिसन सुरुमा छ। ओके दस। ए, कहाँबाट भन्नुभयो तपाईँ? कैलाली?
मेरो घर चाहिँ चितवन हो।
चितवन, हजुर।
तर अहिले म कामको सिलसिलामा यता बन्दीपुरतिर छु।
बन्दीपुरतिर हुनुहुन्छ है। ओके।
हजुर।
अनि मिसन सानले कुनै भाषाहरू त्यस्तो कुनै पहिला रन गर्नुभएको छ?
छ, यस्तो हो, अब आलोक सरले भन्नुभयो जस्तै मेरो आज मैले पनि ड्युलिङ्गोबाटै सिकिरहेको छु। अनि त्यसपछि मेरो चाहिँ आज मैले 50 डे स्ट्रिक च्यालेन्ज ल्याएको छु, जुन चाहिँ आज मेरो लगातार पढ्न थालेको चाहिँ आज 20 दिन भयो आज।
भनेपछि लेटरहरू चाहिँ आउँछ?
लेटरहरू त्यस्तो फ्लुएन्टली आउँदैन। मेरो अहिलेसम्म जम्मा 20वटा जति मात्र त्यो कोर्समै जस्तो जुन हाम्रो 35 कि कतिवटा हुन्छ, त्यो मध्ये 20वटा जति चाहिँ त्यो सिकेको मध्ये 15 जति चाहिँ मलाई कन्फिडेन्ट छ, बाँकी अलिअलि कन्फ्युजन छ कतै कतै। अब त्यो बिस्तारै गर्दै गर्दा सिकिन्छ होला।
ओके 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 ओके। अच्छा, हामी चाहिँ जेरोबाट सुरु गर्ने भएकोले मेबी यो पछि चाहिँ सजिलै हुन्छ होला है।
हजुर हजुर, हुन्छ।
ओके ओके। はい、じゃあसुरेन्द्र भट्ट सान।
सबैजनालाई नमस्ते। मेरो नाम सुरेन्द्र भाट। म चाहिँ डडेलधुरा अमरगढी नगरपालिका वडा नम्बर 7बाट। मेरो चाहिँ सिभिल इन्जिनियरिङ।
सिभिलबाट हुनुहुन्छ है।
हजुर सर।
सुरेन्द्र भट्ट ने?
हजुर सर।
ちょっと待ってね。ओके, भट्टじゃなくてभट्टですよね。ちょっと待ってね、सुरेन्द्रさんか。え、सुरेन्द्रさん、सुरेन्द्र। ओके दस। ए, फेरि एकचोटि भन्नु होला, कहाँबाट होला? कै ए एरिया कहाँ भन्नुभयो, ठाउँ?
डडेलधुरा अमरगढी नगरपालिका।
अहिले कहाँ हुनुहुन्छ?
अहिले म घरमै छु सर।
भने डडेलधुरातिर?
हजुर।
ओके।
मैले भाषा चाहिँ पढेको छैन।
जेरो नै छ है? जेरोबाटै है।
हजुर, जेरो। हजुर।
ओके ओके, ちょっと待ってね。ओके, はい、सुरेन्द्रさんです。じゃあअर्को छ राजन पटेलさん。はい、राजनさん।
सर, नमस्ते।
हजुर, नमस्ते।
मेरो नाम राजन राज पटेल हो।
हजुर।
अनि मेरो घर छ रौतहट जिल्ला, अनि म मेकानिकल इन्जिनियर।
मेकानिकलबाट हुनुहुन्छ है?
हजुर सर।
ओके, रौतहटबाट। ए त्यो अनि राजन सानले ल्याङ्ग्वेजहरू केही सुरु गर्नुभएको छ या छैन, सेल्फ या त्यस्तो केही छ? जेरो नै हो कि?
अहिले सर सेल्फ स्टडी हो सर, लेसन 10सम्म छ। अनि
सेल्फ स्टडी हुनुहुन्छ?
हजुर, अनि सर बिचमा अहिले 10 दिन ग्याप थियो, इन्टरभ्यू थियो, त्यसको प्रिपरेसन गर्दैछु। अलिअलि फेरि रिभाइज गर्नु पर्यो मलाई।
ओके नै, हामी जेरोबाट सुरु गर्ने भएकोले है।
हजुर।
ए ओके सर, ल सर, ए पछि ちょっと待ってね。ラジョンさんか。ロート、オッケー、わかりました。はい、じゃあ次、サウラティメルシナさん。
हजुर सर, म सौरभ तिमल्सिना, मेकानिकल इन्जिनियर।
ओके।
मोरङ जिल्लाबाट।
मोरङबाट हुनुहुन्छ है। ちょっと待ってくださいね。
हजुर।
तपाईँको नाम रेजिस्ट्रेसन गर्नुभएको थियो यता एउटा भन्नुभएको थियो आइमाक नेपालमा?
हजुर हजुर।
एकैछिन है, म चेक गर्दैछु। सौरभ खना, सौरभ तिमिल्सिना सँगको।
ちょっとएकैछिन है, पर्खनु ल। 네, सौरभ तिमिल्सिना सान ने। कहाँबाट भन्नुभयो सौरभ सान?
मोरङबाट सर।
मोरङ ですね。
हजुर।
はい、OK、わかりました。じゃあ次、सृजनさんですよ。सृजनさんहै।
हेलो।
हजुर।
सर, मेरो नाम चाहिँ सृजन कार्की। म चाहिँ सिभिल इन्जिनियर।
सृजन कार्की
मेरो घर, हजुर, म चाहिँ सिभिल इन्जिनियर। मेरो घर चाहिँ रामेछाप जिल्ला, मन्थली नगरपालिका। हाल म चाहिँ गोर्खा जिल्लामा कार्यरत छु। जापानिज ल्याङ्ग्वेज सर।
हजुर।
हजुर, सिक्दैछु बिस्तारै।
सिकिरहनु भएको छ?
हजुर, भर्खर भर्खरै अब युट्युबतिरबाटै यसो हेरेर।
युट्युबबाट है।
हजुर हजुर।
ちょっと待って。あ、सौरभこっちかな。सृजन、ちょっと待ってね。सृजन सानको नाम देखिराखेको छैन, त्यही भएर है। ちょっと待って。ओके। はい。ए, कहाँबाट भन्नुभयो फेरि एकचोटि भन्नु त? सिभिलबाट हुनुहुन्छ है?
हजुर, म सिभिल इन्जिनियर। हाल मेरो घर चाहिँ रामेछाप जिल्ला, मन्थली नगरपालिका। हाल म चाहिँ गोर्खा जिल्लामा कार्यरत छु सर।
मन्थलीबाट है। ओके।
हजुर।
ए, भनेपछि तपाईँले लेटरहरू पढिरहनु भएको छ?
हजुर सर, हजुर।
ओके।
यसो भर्खर भर्खरै अलिअलि।
युट्युब हेर्नु भएको छ?
हजुर।
ओके।
भर्खर भर्खरै
कति जति याद गर्नुभएको छ हिरागाना लेटरहरू त्यस्तो?
हजुर, हिरागाना चाहिँ अलिअलि यादै भएको छ। त्यसको सिम्बलहरू चाहिँ अब बिस्तारै याद गर्दैछु सर।
याद गर्दै हुनुहुन्छ है। ओके।
हजुर।
はい。じゃあअर्को स्वदेश सान, स्वदेशी है।
नमस्ते सर।
हजुर, नमस्ते।
मेरो नाम चाहिँ स्वदेश यादव, म चाहिँ भैरवबाट। अनि मेरो फ्याकल्टी चाहिँ सिभिल इन्जिनियरिङ।
सिभिलबाट हुनुहुन्छ है।
हजुर।
स्वदेश सानको ए त स्वदेश सानかな、स्वदेश यादव सान है।
हजुर।
ちょっと待ってくださいね。एकैछिन। स्वदेश सान こっちでしょうかな。はい、स्वदेश सान। ए, भैरवाबाट भन्नुभयो है?
हजुर सर, भैरवाबाट।
ओके। अहिले भैरवामा हुनुहुन्छ?
हजुर हजुर सर, भैरवै छु।
はい、OKです。わかりました。はい、じゃあयो पछि रमेश श्रेष्ठ सान।
हजुर सर। मेरो नाम चाहिँ रमेश श्रेष्ठ, घर चाहिँ मेरो धादिङ हो। अनि इलेक्ट्रिकल इन्जिनियरिङ मेरो फ्याकल्टी चाहिँ।
रमेश श्रेष्ठ सान है।
बसिरहेको छु।
はい、OK。रमेश श्रेष्ठさんか。ちょっと待ってね。रमेश श्रेष्ठ you Amitさんかयादव। रमेश सानले नाम नोट गराउनु भएको थियो?
गराएको थिएँ बिहान।
ओके, इलेक्ट्रिक इन्जिनियरबाट हुनुहुन्छ है?
हजुर।
अहिले कहाँ बसिरहनु भएको छ भन्नुभयो?
अहिले यता भक्तपुरतिर छु।
धादिङ? घर चाहिँ धादिङ?
घर चाहिँ धादिङ हो।
ओके, धादिङको कहाँ नि?
नीलकण्ठ नगरपालिका वडा नम्बर 2।
अहिले भक्तपुरमा हुनुहुन्छ है?
हजुर।
ओके, अनि भाषाहरू के पढ्नु भएको छ रमेश सानले?
छैन, अब सुरु हो।
जेरो नै छ है। ओके, はい。じゃあ次、विशाल सानहरू त यहाँ क्लास लिइरहनु भएकोले आज को को जोइन भएको छ विशाल सान? कस कसको जोइन भएको छैन? सबिन सान हुनुहुन्छ, विवेक सान हुनुहुन्छ, विशाल सान हुनुहुन्छ है यो ग्रुपमा। अनि आज अनुपा सान जोइन गर्नुभएको छ कि छैन? आज नयाँ लिङ्क पठाइदिएको थिएँ, के गर्नुभएको छ उहाँले, के छ?
いえ。
कस कसको जोइन भएको छैन? ओके। じゃあ、विशाल सानको पनि थोरै इन्ट्रोडक्सन गरिहालौँ न है।
はい。
はい、विशालさん、どうぞ。जापानिजबाटै गरिदिनु।
私の名前はカフレビシャルです。今年で22歳になりました。
はい。
出身はネパールのパンチタルです。
はい。
私は2025年にトリブボン大学でから電気工学を卒業しました。
うん。
त्यति नै सर।
どうぞよろしくお願いします है त। अब नेपालीबाट पनि एकचोटि भनिदिनुहोस् है। आज जिरोबाट भएकोले नेपालीबाट पनि थोरै। विशाल सान?
विशाल काफ्ले, इलेक्ट्रिकल इन्जिनियर। 2025 मा ग्रेजुएट। I'm from Panchthar, Nepal. हाल अहिले इमाडोल, ललितपुर।
अनि कति जति पढ्नुभयो विशाल सानले भाषा कति पढ्नुभयो?
सेसन 12 सम्म अध्ययन गरे हो।
12 सम्म कति महिना जति पढ्नुभयो?
2 महिनै भयो होला नि सर।
2 महिनै भयो होला है?
हो सर।
ओके, मेहनत अझ बेसी गर्नु होला है। विशाल सान का, विशाल सान यसमा मेन्सन छ कि छैन है विशालको चाहिँ? ちょっと待って、विशालかな。 OK ですよね。はい。じゃあ次、ルポクマッラさん。ルポクさんहै।
हेलो सर, नमस्ते।
है, नमस्ते। रूपक विक्रम मल्ल हो है, सिभिलबाट।
हजुर, मेरो नाम चाहिँ रूपक विक्रम मल्ल, घर चाहिँ म्याग्दी, अहिले चाहिँ मकवानपुरमा चाहिँ काम गर्दैछु सिभिलबाट।
ए, कामै गरिरहनु भएको छ है?
हजुर, हजुर।
ओके। じゃあ、ओके। म्याग्दीबाट रूपकさん。じゃあ、विवेकさんです。
Hello, hello.
हजुर, भन्नुहोस् त विवेकさん。
म चाहिँ विवेक कार्की।
है।
मेरो घर चाहिँ फतेपुर, सप्तरी जिल्ला पर्‍यो।
सप्तरी हो है। एकैछिन है। ちょっと待って、ちょっと待って、विवेक कार्कीさん。ओके। सप्तरी हो?
हजुर।
ओके। भन्नुहोस् त।
म चाहिँ सिभिल इन्जिनियर।
ओके।
2022 ग्रेजुएट। हाल चाहिँ म कामको सिलसिलाले सप्तरी नै छु, तर घरभन्दा अलि टाढा छु।
टाढामै हुनुहुन्छ है। ओके। विवेक सानले, अब यहाँ विवेक सान, विवेक कार्की さんと、 ओके का। विवेक सानले केही भाषाहरू त्यस्तो केही सुरुवात गर्नुभएको छ या छैन, के छ?
मैले सेल्फ स्टडी गरिरहेको थिएँ। हिरागानाको चाहिँ मलाई अलि आउँछ, काताकानामा अलि अप्ठ्यारो अप्ठ्यारो फिल
अप्ठ्यारो छ है। ओके।
हजुर।
काताकाना तपाईँलाई मात्र होइन, यो पढिसकेकोहरूलाई पनि अप्ठ्यारो छ। ओके, はい、わかりました。じゃあ次、はい。じゃあ、サビンさん。
こんばんは、先生。
はい、こんばんは。じゃあ、サビンさん、ちょっと日本語で紹介してください。
はい、先生。
はい。
はじめまして、皆さん。
うん。
はい。
सिद्धियो?
こんばんは、先生。こんばんは、皆さん。
じゃあ、ちょっと紹介してよ。
はい。私の名前はヤダブ・サビンです。今27歳です。出身はネパールのビラトナガルです。はい。ネパールのカトマンズに住んでいます。
うん。
と、私はメカニカルエンジニアです。はい。20年、はい。2024年にトリブバナ大学を卒業しました。
うん。
はい。家族に4人です。
うん。
父と母と兄と私います。
うん。
はい。趣味はサッカーとチェスと、はい、テニスをすることです。はい。どうぞよろしくお願いします。
はい、よろしくお願いしますね。よく勉強してますね、サビンさん。
はい。
じゃあ、ネパール語でも少し紹介してください。
नेपालीबाट पनि थोरै सोकाइ गरिदिनु होला।
है, मेरो नाम सबिन कुमार यादव हो। म चाहिँ विराटनगरबाट हुँ। अहिले चाहिँ हाल काठमाडौँमा बसिरहेको छु। काठमाडौँमा अलि पार्ट टाइम जब पनि गरिरहेको छु। सो यहाँ वर्क प्लेस भन्दा नि हुन्छ। सो अझै के भन्नु सर है, म चाहिँ मेकानिकल इन्जिनियर हो, होइन। म 2024मा त्यो पास आउट भएको हुँ। सो जुन त्रिभुवन युनिभर्सिटीबाट पढेर। Yes, that's it, sir.
ね。はい、OK ですよ。じゃあ次、スザンさんですね。スザンアチャリさんですよ。はい。メカニカルबाट है।
Hello sir, good afternoon.
Good afternoon, Sujan san.
मेरो नाम चाहिँ सुजन आचार्य, अटोमोबाइल इन्जिनियर, रिसेन्टली ग्रेजुएट। अनि त्यसपछि घर चाहिँ पाल्पा, अहिले चाहिँ काठमाडौँ सङ्खमुलमा बसिरहेको छु।
ओके। अनि केही सुजन सानले चाहिँ त्यो लेटरहरू त्यस्तो जापानिज भाषाहरूमा केही सेल्फ स्टडी त्यस्तो गर्नुपर्छ या कहीँ पढ्नुपर्छ, के छ?
छैन सर, अहिलेसम्म चाहिँ।
अहिलेसम्म छैन है, जेरोबाटै हो है।
हजुर।
ओके।
हजुर।
じゃあ、はい、わかりました。じゃあ次、サガルさん。सागर सान।
हेलो।
हजुर, सागर सान भन्नुहोस्।
नमस्कार।
नमस्ते।
म चाहिँ जोइन भर्खर भएको, अनि आज चाहिँ क्लास लिन अलिकति नभ्याउने भयो। यो क्लास रेकर्डेड हुन्छ कि हुँदैन होला?
रेकर्ड भए पनि तपाईँले अफिसमा कन्ट्याक्ट गर्नुपर्छ है। तपाईँले यो आज जस्तो इन्ट्रोडक्सन मात्र गर्दैछौँ हामी, अरू चाहिँ होइन। आज त थोरै जो बुकको पनि इन्ट्रोडक्सन मात्र, लेटरको पनि इन्ट्रोडक्सन मात्र गर्छ हामी आज चाहिँ है।
ए हजुर हजुर, त्यही त, आज अलिकति नभ्याउनु भयो।
ओके। ए सागर शर्मा हो?
हजुर हजुर सर।
ए सिभिलबाट हुनुहुन्छ है?
हजुर हजुर।
ओके ओके। आज जस्तो इन्ट्रोडक्सन मात्र गर्छु बुकको, अनि लेटर चाहिँ म भोलिबाट नै मेबी पाँचवटा चाहिँ जान सक्छ या थोरै चाहिँ कन्टिन्यू हुन सक्छ। यदि तपाईँले रेकर्डेड चाहिन्छ भने चाहिँ अफिसमा मदन सेन्सेलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्ने छ है।
हुन्छ। रेकर्डेड भिडियो चाहिँ केमा, वेबसाइटमा मिल्छ कि अथवा केही
यो मेबी यो युट्युबबाट पाउनुहुन्छ होला। तपाईँले त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने तपाईँको चाहिँ एड्रेसहरू लिएर त्यसमा चाहिँ लिङ्क गरिदिनुहुन्छ होला।
ए हस् हस्
है। ओके ओके। じゃあ以上ですね。यति नै हो है आज। ओके। はい。じゃあआज थोरै इन्ट्रोडक्सन पार्टहरू गर्ने भएकोले चाहिँ म स्क्रिन सेयर गर्दैछु र स्क्रिन सेयरमा पछि एन्डिङमा चाहिँ के क्वेसन एन्सरहरू छ भने यिनी सोध्न सक्नुहुन्छ है। म स्क्रिन सेयर गर्दैछु। ちょっと待ってください。じゃあ画面見えますか？स्क्रिन देखिएको छ तपाईँहरूकोमा?
はい、先生。
はい、見えますね。अब सुरु सुरुमा मलाई नाम याद गर्न धेरै गाह्रो हुन्छ होला, त्यो कारणले बिस्तारै बिस्तारै याद गर्छु म। त्यो बारम्बार नाम चाहिँ सोध्न सक्छु होला म, त्यो भएकोले चाहिँ नि अब लिस्ट त छ, तैपनि हेरेर थोरै कन्टिन्यू गर्दैछौँ है। आज चाहिँ हामी इन्ट्रोडक्सन मात्र गर्ने भएकोले त्यो स्लाइडहरू सो गर्दैछु र स्लाइडबाट के कस्तो कुराहरू थाहा छ, के कस्तो चिजहरू छ, त्यो चाहिँ डिस्कस मात्र गर्छु। जा सबभन्दा पहिला नि यो जुन जापानको म्याप, ちょっと待ってください。ちょっと待ってね。はい。यसलाई निहोन चिज जापानको म्याप भनिन्छ। टोटल 47 जोन छ, प्रिफेक्चर भन्छ हामी ने। 47 वटा प्रिफेक्चरहरू छन् जापानभरिमा ने। अनि मेन जस्तो जापानमा चाहिँ टापुहरू, सीमाहरू भन्छन् जुन धेरै छन्। ए 誰だったっけ？ सिजनか。ちょっと待ってね。ए सिजन सान भर्खर जोइन हुनुभएको हो? सिजनजी? ए सिजन सान?
हजुर, म भर्खर जोइन भएको।
किन ढिला जोइन गर्नुभयो त है?
हजुर, यहाँ लिङ्क पाएको थिइनँ, त्यही भएर।
सिजन के होला तपाईँको?
अधिकारी।
अधिकारी सान ने?
हजुर।
ए नामहरू टिपाउनु भएको थियो सिजन सानले?
मैले आज पेमेन्ट त गरेको थिएँ, ढिलो गरेको थिएँ, त्यही भएर।
होइन होइन, पेमेन्टसँग होइन, नाम टिपाउनु भएको छ भने ओके। ए, लिङ्क त पठाएको छ है तपाईँले यो लिङ्क?
लिङ्क आएको छैन नि, म साथीले पठाएर हो।
ए?
साथीले पठाएर हो कि।
कसले पठाइदिएको?
साथीले।
को साथी नि?
होइन, मैले पेमेन्ट अहिले भर्खरै गरेँ।
होइन होइन, त्यो पेमेन्टसँग रिलेटेड छैन, ठिक छ, अहिले ठिक छ त्योसँग रिलेटेडमा।
सर, मैले पठाएको हो कि उसले चाहिँ पेमेन्ट गरिसकेको छ।
होइन होइन, त्यो पेमेन्टसँग रिलेटेडको कुराहरूमा होइन कि, त्यो जस्ट मैले भन्नु खोजेको चाहिँ त्यो अफिसियल्ली भयो भने राम्रो हुन्छ त, ठिकै छ, यसमा फरक पर्दैन।
पेमेन्ट गरिसकेको छ, त्यही भएर।
होइन होइन, त्योसँग रिलेटेड छैन भने म ठिकै छ, म फेरि पढ्नु त पर्छ नि त है। ओके।
हजुर, आज छुट्छ कि भनेर अनि मैले साथीलाई भनेर अनि।
ओके ओके ओके, सिजन सान है, सिजन के भन्नुभयो?
अधिकारी।
अधिकारी सान, हाई। ओके ओके ने। त आज जस्ट हामी इन्ट्रोडक्सन मात्र गर्ने भएकोले है। यो जुन जापानको म्याप छ ने, यसमा तपाईँले बुझ्नुपर्ने के छ भने जापानमा विभिन्न टापुहरू छन्, त्यो मध्येमा चारवटा टापु चाहिँ मेन मानिन्छ। चारवटा टापु भनेको कुन कुन टापु भन्दाखेरि सबभन्दा ठुलो टापु भनेको यो होन्सु टापु भन्छ है, होन्सु भन्छ, जहाँ चाहिँ टोकियो, ओसाका, क्योतो यो पार्टहरू चाहिँ छ। यो पार्ट चाहिँ होन्सु टापु भनिन्छ। त्यो पछि दोस्रो ठुलो टापु भनेको होक्काइदो, जुन चाहिँ म्यापको टपमा आउँछ यो होक्काइदो। त्यो पछि तेस्रो ठुलो टापु भनेको क्युसु, तपाईँले कतिपय टापुहरूको नाम सुन्नुभएको छ होला, क्युसु। त्यो पछि अर्को टापु भनेको यो सिकोकु। यो चारवटा टापु चाहिँ जापानमा मेन टापुको रूपमा मानिन्छ। अब तपाईँले पक्कै पनि कोही कोही त अब इन्टरभ्यूको लागि पनि प्र्याक्टिस गरिसक्नु भएको रहेछ, कुन कुन एरियामा हो, यस्तो म्यापहरू हेरी कुन एरिया हो के हो त्यो बुझ्न सक्नुहुन्छ। अब टोकियोतिर भयो भने यो अब यो एरियाहरूतिर टोकियोहरू छान्नुभयो भने यहाँ मेबी त्यो 13 नम्बरमा छ यो टोकियो पोइन्ट, यो हो टोकियो ने। अनि त साइतामा केन भन्छ ने। अब धेरै ठुलो त होइन टोकियो, तैपनि अब म्यापमा हेर्दा त सानै देखिए पनि ने। नर्मली जोनमा चाहिँ 47 प्रिफेक्चर जुन छ, अनि टापुमा चाहिँ मेनली चाहिँ चारवटा टापुलाई चाहिँ मेन मानिन्छ र विभिन्न प्रिफेक्चरहरू हुन्छन्। अब सबै त मलाई पनि याद छैन, यो त नाम चाहिँ सुनिराखेको हुन्छ, तर के ऊ चाहिँ छ भन्ने चाहिँ थाहा हुँदैन। तैँले पक्कै पनि कुन एरियामा जाने के भन्ने कुराहरू त अब पक्कै पनि यताबाट थाहा हुन्छ र कमसेकम म कुन एरियामा जाने त्यो म्यापहरूदेखि लिएर हरेक चिज चाहिँ वाच गर्नु ल। सुरुमा यो चाहिँ निहोन चिजु भनिन्छ, जापानको म्याप भन्ने हो ने फर्स्टमा। ओके, अब हामी थोरै आज लेटरहरूको मात्र इन्ट्रोडक्सन गर्छौँ भने भोलिबाट फर्मल्ली लेटरहरू नै कन्टिन्यू गर्छ हामी। या भोलि एक दुईजना नयाँ हुन सक्ने भएकोले थोरै इन्ट्रोडक्सन, पहिला लेटरको इन्ट्रोडक्सन गर्दाखेरि ने जस्तो जापानिज भाषामा नर्मल्ली यो तिनवटा लेटरहरूलाई चाहिँ तपाईँले फोकस गर्नुपर्ने हुन्छ। सुरुको नम्बर 1 मा हिरागाना लेटर भनिन्छ है, जुन चाहिँ चलन चल्तीमा लेखिने लेटर हो यो हिरागाना फर्स्ट वान ने। तैँले एउटा के कुरा बुझ्नुपर्छ भने यो हिरागाना लेटर भयो या चाहे अरू कुनै लेटरहरू भयो, त्यो चाहिँ खान्जी भन्ने यस्तो क्यारेक्टरबाट, पिक्चर क्यारेक्टरबाट चाहिँ जन्मिएको, यसरी चाहिँ बुझ्नुपर्छ है। जा यो तिनवटा लेटरमा सुरुमा हामी यो हिरागाना लेटर भन्ने पढ्छौँ, यो जुन चाहिँ भोलिबाट स्टार्ट गर्दैछु म ने, आज चाहिँ जस्ट इन्ट्रोडक्सन मात्र गर्ने भएकोले। सेकेन्डमा काताकाना लेटर भन्ने हुन्छ यस्तो ने, जुन चाहिँ नामहरू लेख्नको लागि प्रयोग गरिन्छ भनेर मात्र बुझ्नु होला। र तेस्रोमा खान्जी, खान्जी भनेको चाइनिज क्यारेक्टर ने, जो यो खान्जीहरू छ पिक्चर वाइजको हुन्छ, यो चाइनिज क्यारेक्टरहरू छ, त्यो चाहिँ पढ्नुपर्ने हुन्छ। र जापानको जुन लेटरहरूलाई चाहिँ तपाईँले यहाँले हेर्ने हो भने जापानको लेटर भनेको यो जुन अघि हिरागाना र काताकाना भन्ने बेस हुँदै होइन है, उनीहरूको बेस भनेको यो खान्जी बेस हो ने। खान्जी लेटर भनेको चाइनिज क्यारेक्टर हो। या पछि इन्ट्रोडक्सन गर्दै जाँदा तपाईँले बुझ्दै जानुहुन्छ। र इन्डिङमा एउटा यो रोमाजी भन्ने जुन वर्ड छ, रोमाजी भनेको रोमन लेटर। हामी अब जबसम्म हिरागाना र काताकाना भनौँ न लेटर बुझ्दैन, तपाईँले यस्तो लेटरलाई चाहिँ यसरी पढिन्छ भन्दै रोमन लेटरमा लेख्ने लेटर चाहिँ रोमाजी हो, खासै पढ्नु पर्दैन है रोमाजी लेटरको कुरामा। त्यही भएर हामीले मेन पढ्नुपर्ने पोइन्ट भनेको हिरागाना, काताकाना र खान्जी भनेर छ नि। सुरुमा यो बुझ्नु होला। जा, हिरागाना लेटर भनेको चलन चल्तीमा लेखिने लेटर अब कतिवटा हुन्छ र के कस्ता हुन्छन् त, सबभन्दा पहिला त्यो बुझ्न जरुरी छ है। हाम्रो जस्तो नेपाली लेटरमा क देखि गे सम्मको लेटर भनेर प्रोनाउन्सिएसन गरे जस्तै जापानिज लेटरमा यो क देखि गे सम्मको एउटै साउन्ड हुँदैन उनीहरूको ने। र लेटरको बेसमा हेर्ने हो भने मेन लेटरको बेस 46 वटा लेटर हुन्छ है, 46 लेटर हुन्छ, जुन चाहिँ जापानिजले चाहिँ 50 साउन्ड भन्दो रहेछ। तर यहाँ लेटर काउन्ट गर्यो भने चाहिँ 46 हुन्छ भने त्यहाँ रिपिट लेटरहरू हुने भएकोले 50 वटा भनेको हो नि। तपाईँले यो हिरागाना लेटर सुरुमा नि विदिन 2-3 दिनमा याद गर्नुपर्ने हुन्छ है यो। र त्यही भएर मैले सुरुमा टाइम कतिको दिन सकिन्छ भन्ने सोधेको कारण त्यो हो। यो हिरागाना लेटर यदि तपाईँले याद गर्नु भएन भने र भनेको टाइममा चाहिँ याद गर्नु भएन भने तपाईँलाई के हुन्छ भने यो पछि डिफिकल्ट हुँदै जान्छ। डिफिकल्ट कसरी हुन्छ भने हाम्रो बुकबाट हेर्ने हो भने बुकमा एउटै पनि इङ्ग्लिस लेटरहरू युज गरेको हुँदैन। अब तपाईँले मार्केटमा नेपालीमा लेखेका बुकहरू, नेपालीमै प्रोनाउन्सिएसन राखिराखेको बुकहरू चाहिँ पाइन्छन्। त्यो बुकले तपाईँले चाहिँ इम्प्रुभ गर्दैन, तर पढ्नु चाहिँ सबै पढ्नुपर्छ, बुकहरू पढ्नु राम्रो हो। तर यसमा नि त्यो के भन्न खोजेको भन्दाखेरि यो रुपेश सान, एकैछिन है, मैले काटेँ। रुपेश सान, रुपेशजी।
हजुर।
किन ढिला जोइन हुनुभएको?
एकछिन यहाँ मेरो क्लास थियो सर, त्यही कारणले गर्दाखेरि।
ए, ओके, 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 ओके। रुपेश, रुपेश के होला?
श्रेष्ठ।
अघि जोइन भइसक्नुभयो हो? छैन है? ओके, ちょっと待ってね。 रुपेश श्रेष्ठさんね、ちょっと待ってください。 ओके। जा, अहिले यो थोरै यो हेर्दै गरौँ है। जा, यसमा जुन हिरागाना लेटरको कुरा गर्दै थिएँ, टोटल 46 वटा लेटर हुन्छ है टोटल चाहिँ। तर 46 वटा लेटर हिरागाना भनेको कस्तो भन्दाखेरि यो प्रोनाउन्स आ, इ, उ, ए, ओ, अहिले लेख्नु पर्दैन, म पछि लेखाउँछु यो बिस्तारै। यो पछिको का, कि, कु, के, को, सा, सि, सु, से काउन्ट गर्यो भने, यो इन्डिङसम्मको काउन्ट गर्यो भने 46 वटा लेटर हुन्छ। यो 5 5 लाइनको छ यो, यो 5 लाइन, यो 5 लाइन, यो 5 लाइन गर्दै 46 वटा लेटर हुन्छ है मेन चाहिँ। तर यो बेस, मेन बेस चाहिँ 46लाई यसरी रट्नुहोस् कि एकदमै पानी नै बनाउनुपर्छ। हाम्रो यो क ख ग पढे जस्तै पढ्नुपर्ने हुन्छ यो नै, यो लेटर चाहिँ। अब यहाँ स्ट्रोक सुद्धा म डिस्प्ले गर्छु पछि, आज त होइन, आज जस्ट इन्ट्रोडक्सन मात्र गर्ने भएकोले। र पछि यो लेटर आइसकेपछि यो 20 वटा लेटर तेन्तेन भन्छ, जुन चाहिँ दाकुओन भन्छ है। तेन्तेन भनेको कस्तो भन्दाखेरि तपाईँले यो जुन लेटरहरू 46 भित्र बेसमा पर्ने लेटरलाई दुई दर्सो यसरी तान्नेलाई चाहिँ तेन्तेन भन्छ कि, जुन चाहिँ दाकुओन भन्छ यस्तोलाई। जस्तो यो लेटरलाई का, कि, कु, के, को पढिन्छ भने यसरी दुई दर्सो दिएर जुन तेन्तेन तानिन्छ भने यसको प्रोनाउन्सिएसन नै चेन्ज हुन्छ, जुन चाहिँ गा, गि, गु, गे, गो भनेर प्रोनाउन्सिएसन गरिन्छ, हैन? भनेको यस्तो लेटर 20 वटा हुन्छ। यदि तपाईँलाई 46 वटा लेटर आउँछ भने, यो 46 वटा लेटर आउँछ भने यस्तो दुई दर्सो दिनलाई गाह्रो हुँदैन। त्यही भएर 46लाई चाहिँ एकदम फोकस गरेर याद गर्नुहोला। र अर्को पाँचवटा लेटर जुन छ, हा, हि, फु, हे, हो भन्ने लेटरमा लाग्छ, जसलाई हान्दाकुओन भन्छ, हामी मारु भन्छौँ। मारु, लेटरको माथि गोलो दिनेलाई यस्तो मारु राख्ने भन्छ। यस्तो लेटर जम्मा पाँचवटामा मात्र लाग्छ, जुन चाहिँ यो लाइनमा मात्रै लाग्छ नि। जस्तो यो प्रोनाउन्सलाई हा, हि, फु, हे, हो पढिन्छ भने, जब तपाईँले यो लेटरको माथि अर्कै लेटर गोलो गरिन्छ, यसलाई चाहिँ हाको ठाउँमा पा, पी, पु, पे, पो भनेर प्रोनाउन्सिएसन गरिन्छ। र अर्को 33 वटा लेटर जुन चाहिँ योओन भनिन्छ, जसलाई डबल साउन्डको लेटर भनिन्छ, यो पनि 46 भित्रै पर्छ।
जस्तो यो एउटा लेटर छ, कि भन्ने लेटर छ, कि, अनि अर्को लेटर छ या भन्ने लेटर छ। यो दुईवटा जोडेर एउटा लेटर बनाइराखेको छ, जुन चाहिँ योओन भनिन्छ। यसरी कि चाहिँ ठुलो लेख्यो, या चाहिँ सानो लेख्यो, किया भनेर लेखिन्छ। एउटा ठुलो लेखियो, अर्को सानो लेखियो नि। यसले डबल साउन्डको लेटर बुझिन्छ भने यसलाई पढ्दाखेरि यो कि यसलाई या नपढिकन, किया नपढिकन एकैचोटि पढ्दाखेरि आउने साउन्ड चाहिँ योओन, जुन चाहिँ डबल साउन्डको लेटर भनिन्छ। क्या, किया, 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 क्या, क्या, क्या भन्दै इन्डिङमा आउने साउन्ड जुन क्या छ, त्यसलाई चाहिँ डबल साउन्डको लेटर अथवा योओन भनिन्छ। हो, यस्तो लेटरहरू 33 वटा हुन्छ, सान्जियोसान हुन्छ भने हामीले स्पेसल्ली हिरागाना लेटरमा टोटल 46, 25 र 33 गरी 104 वटा लेटर पढ्नुपर्छ हिरागानामा मात्र। तर एकैचोटि हिरागानामा 104 पढ्नुपर्छ भने कसरी याद गर्ने जस्तो फिल गर्नुहुन्छ होला। तर यो 46 आयो भने यो याद गर्नलाई इजी हुन्छ कि बाँकीवाला यो 25, 33 गर्नलाई तेन तेन मारु यस्तो सानो राख्नलाई चाहिँ गाह्रो हुँदैन। त्यो भएकोले यो कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिनुपर्छ। 46 चाहिँ जसरी भए पनि याद गर्नुपर्छ। सुरुमा हिरागानामा यो बुझ्नु होला है। अनि भन्न खोजेको पोइन्ट के छ भन्दाखेरि यसमा यो यदि तपाईँले 46 वटा लेटर याद गर्नु भएन भने पछि झन् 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 गाह्रो हुँदै आउँछ। जुन टाइममा पढाउँछ त्यो टाइममा चाहिँ एकदम पर्फेक्टली याद हुने गरी नै गर्नु होला। हामी चाहिँ थोरै थोरै पढ्दै जान्छौँ, एकैचोटि धेरै होइन, 15वटा 20वटा गर्दै 3 दिनमा 45, 46 वटा लेटर फिनिस गरौँ, 3 डेजमा या 2 डेजमा गर्छौँ। अब तपाईँले कसरी पढेर आउनुहुन्छ त्यसमा भर पर्छ है। यो चाहिँ अब आज चाहिँ भन्नु त भन्यो, ए आज पढ्न पाएन भोलि पढौँला भन्यो भने अर्को 15वटा फेरि थपिन्छ, त्यो पनि आएन भने अर्को 15वटा फेरि थपिन्छ, अनि त्यो आएन भने अरू साथीले पढिसकेको हुन्छ, तपाईँ चाहिँ पछि पढ्छ अनि पढ्न मन लाग्दैन, जहिले पनि लेट हुन्छ, ढिलाइ हुन्छ, अनि पढ्न मन लाग्दैन, छोडौँ छोडौँ लाग्छ। त्यही कारणले इक्वल्ली गयो भने चाहिँ त्यो सजिलो पनि हुन्छ, रमाइलो पनि हुन्छ। सुरुमा अलिकति गाह्रै हुन्छ, हार्डै हुन्छ, यो त्यो आर्ट गरे जस्तै हुन्छ। अनि यो हेरेर मात्र प्र्याक्टिस गर्ने होइन, लेखेर प्र्याक्टिस गर्नुपर्छ है यस्तो चिजहरू चाहिँ। हो, यो चिज चाहिँ हामी 104वटा पहिला सुरु गर्छौँ, त्यो पछि अर्को लेटर सुरु गर्छु। र अर्को एउटा के भनेर बुझ्नुहोस् भन्दाखेरि जापानिज लेटर भनेको हिरागाना बेस होइन, यो खान्जी बेस हुन्छ है। अब तपाईँले अहिलेलाई त बुझ्न गाह्रो हुन्छ। हिरागाना लेटर भनेको खान्जीलाई बिगारेर बनाइएको लेटर चाहिँ हिरागाना लेटर हो है। यति मात्र याद गर्नुहोस्। खान्जी छ, यही खान्जीलाई सजिलो होस् भनेर, लेटर सजिलो होस् भनेर बिगारेर यो जुन हिरागाना कुजुस्ते भन्छ, यो कुजुसु भन्छ, बिगारेर बनाइएको लेटर चाहिँ हिरागाना लेटर हो। या सुरुमा यो हिरागानाको यो छ। यहाँसम्म केही क्वेसन छ? यो पोइन्टसम्म के क्वेसन छ? अहिले लेटर त पढ्नु भएको छैन, जस्तो यो हिरागानाको इन्ट्रोडक्सन मात्र गर्दैछु है म। या छ भने भन्नु होला, छैन भने म नेक्स्ट स्लाइड जाँदैछु है। ओके, अर्को कन्टिन्यू गर्दैछु म। छैन होला क्वेसन, छैन म सुगी। अब यो काताकाना लेटर है, काताकाना लेटर पनि हिरागानामा जस्तै सेम फर्मेटमा हुन्छ, तर यो काताकाना लेटर भनेको के को लागि युज गर्ने त, यो चाहिँ बुझ्नुपर्छ है। काताकाना लेटर भनेको जुन चाहिँ लेटर आगन्तुक शब्द भन्छ हामीले, गाइराइगो, गाइराइगो भन्छ, विदेशीबाट आएको शब्द, प्राय कसैको नाम होस् चाहे कन्ट्रीको नेम होस्, यो जापानिज लेटर बाहेक, जापानिज नेमहरू बाहेक अरू कसैको नामहरू आउँछ भने यो चाहिँ काताकानामा युज गरिन्छ। यो पनि छुट्टै हिरागानामा जस्तै 46वटा छुट्टै हुन्छ। प्रोनाउन्सिएसन चाहिँ सेम है, अघि जस्तो यो आ प्रोनाउन्सिएसन गर्ने लेटर हेर्नुहोस् त, हिरागानामा छुट्टै छ अनि काताकानामा चाहिँ छुट्टै छ। यो पनि आ नै हो, यो दुइटै पढ्नुपर्छ। यो किन लेखिन्छ भन्दाखेरि यो विदेशी शब्दहरू, विदेशी भाषाबाट आएका शब्दहरूलाई लेख्नु पर्यो भने काताकाना युज गरिन्छ। यो पनि हिरागानामा जस्तै 46 अनि 10 10 20वटा, मारु जुन चाहिँ हान्दाको ओन भन्छ 5वटा र डबल साउन्डको लेटर 33वटा हुन्छ भने यसमा स्पेसल थोरै काताकाना लेटरमा स्पेसल वर्डिङहरू पनि प्लस थोरै छन् है। अब यो पनि छुट्टै 104 वटा पढ्नुपर्छ है तपाईँले। भनेको हिरागाना पनि छुट्टै पढ्नु पर्यो, यो पनि छुट्टै पढ्नुपर्छ। यो दुइटै याद गर्नुपर्ने हुन्छ है सुरुमा। यहाँसम्म अरू कुनै क्वेसन? नै। ओके। じゃあ यो जुन अघि हिरागाना चाहिँ खान्जीलाई बिगारेर बनाइएको लेटर हो भने काताकाना भनेको चाहिँ खान्जीको एक पार्ट निकालेर बनाइएको लेटर चाहिँ काताकाना हो, जुन चाहिँ इजिली पढ्न सकोस् भनेर खान्जीको एक पार्ट, जस्तो यो पार्टलाई निकाल्यो यहाँ आ भनेर बनायो, यो पार्टलाई निकाल्यो यहाँ इ भनेर बनाइयो भने खान्जी बेस मानेर बनाइएको लेटर चाहिँ काताकाना हो नि। खान्जी नै हो बेसमा, हिरागाना र काताकानाको बेस, तर खान्जी चाहिँ बिगारेर बनाइएको हिरागाना भयो, एक पार्ट निकालेको चाहिँ काताकाना भयो है। अनि प्रायः जसो जापानिज लेटर भनेको ब्रस स्ट्रोक हुने भएकोले स्ट्रोक वाइज चाहिँ फलो गर्नुपर्छ। यो पछि यो लाइन हुन्छ भनेर हुन्छ, त्यो स्ट्रोकहरू पनि फलो गरिदिनु पर्ने हुन्छ। यो चाहिँ काताकानामा भयो है। र अर्को खान्जीको कुरा गर्नुपर्दा जस्तो जापानमा आफ्नै लेटर थिएन, जुन चाहिँ चाइनाबाट भित्रिएको भनिन्छ। अब खान्जी भनेको के हो भन्दाखेरि हिरागाना र काताकाना जस्तो लेटर होइन, यो जस्तो लेटर होइन, यो चाहिँ शब्दको हुन्छ, सब वर्डहरूको नै हुन्छ सिधै ने। घर भन्नु पर्यो भने घरकै हुन्छ, रुख भन्नु पर्यो भने रुखकै हुन्छ खान्जी ने। अनि त्यो कारणले यो चाहिँ हिरागानामा जस्तो लेटर आइयुयो काकी कुके जस्तो लेटर हुँदैन, छुट्टै केही चिजको शब्द छ भने त्यो शब्दलाई धिक्कै खान्जीहरू हुन्छन्। त्यही भएर अब तपाईँले खान्जी पढ्ने हो भने 50-60 थाउजन्ड भन्दा बेसी हुन्छन् खान्जीहरू, तर हामीलाई त्यहाँसम्मको खान्जी अहिलेलाई पर्दैन ने। जस्तो कि गभर्मेन्टले एउटा सजिलो के बनाइदिएको छ भने स्टुडेन्टहरूको लागि, वर्करहरूको लागि भनेर खान्जीलाई छुट्टा छुट्टै डिजाइन गरिदिएको छ। यो लेभलको लागि यति भए पुग्छ, यो लेभलको लागि यति भए पुग्छ भनेर डिजाइन गरिदिएको छ खान्जी, जुन चाहिँ 2000 वटा खान्जीको क्यारेक्टरहरू हुनुपर्छ। जुन खान्जी चाहिँ एजुकेसन सिस्टममा, जापानिज ल्याङ्ग्वेजको एजुकेसन सिस्टममा युज भयो, अनि टेक्स्ट बुकहरूमा युज भयो, अफिसियल राइटिङमा युज भएको छ। र खान्जी भनेको लेटर होइन, फेरि पनि भन्दैछु, यो चाहिँ वर्डहरू हुन्छ, जुन चाहिँ नाउनहरू, भर्बहरू, एडजेक्टिभहरूलाई मात्र युज गरिन्छ। यो चाहिँ खान्जी भयो नि। खान्जी भनेको चाइनिज क्यारेक्टर नै भएकोले हामी पछि खान्जी क्लास छुट्टै गर्छौँ। भनेको विकली एक टाइम तपाईँले हिरागाना र काताकाना यो लेटर याद गर्न सकियो भने पछि बिस्तारै खान्जी पनि सुरु गर्दै जान्छौँ हामी ने। अब यो जुन हिरागानामा लेखिराखेको छ, 3世紀頃から漢字が日本に伝わり始めました。ヤマト時代。यो तेस्रो शताब्दीतिरबाट चाहिँ जापानमा चाहिँ खान्जी भित्रिएको हो, सुरुवात भयो। जुन चाहिँ यामातो जिदाई भनेको चाहिँ के भन्छ भने हाम्रो यो एउटा काल भन्छ, वंश काल भन्छ, यामातो वंश भन्ने समय पिरियड भन्छ, त्यो टाइमबाट सुरुवात भएको भन्छ यो खान्जी ने। अनि हिरागाना र काताकानाको डेभलप चाहिँ हेयान जिदाईमा भएको भन्छ, जुन चाहिँ 9औँ शताब्दीतिर चाहिँ हिरागाना र काताकाना बनाइएको भन्छ ने। अघि भने जस्तै खान्जीलाई कुजुस्ता भनेको चाहिँ बिगारेर बनाइएको चाहिँ हिरागाना, खान्जीको एक पार्ट निकालेर बनाइएको चाहिँ काताकाना भनेर चाहिँ युज गरिएको छ। हो, हामीले टोटल यसमा यो तिनवटा पार्टहरू पढ्नुपर्छ। र रोमाजी भनेको जबसम्म तपाईँले त्यो हिरागाना र काताकाना याद गरिँदैन तबसम्म त हामी त्यो यो कन्टिन्यू नै गर्छौँ ने। यो कन्टिन्यू भनेको चाहिँ हिरागाना र काताकाना त प्र्याक्टिस गरिराख्नु पर्ने हुन्छ, जबसम्म याद हुँदैन तबसम्म पहिला प्र्याक्टिस गर्छ हामी। त्यही भएर सबभन्दा पहिला यो नै लेटर नै याद गरौँ है। ल, ओके। यो पछि हामी पढ्नुपर्ने कोर्ससँग रिलेटेड कुराहरूमा थोरै कुरा गर्छौँ। कोर्समा त्यो हाम्रो बुक है राजन सान के भयो?
सर के भन्छ यो जुन खान्जी छ नि, हजुर यो 2000 जुन भन्नुभयो यो लेभल कति N3 सम्म हो कि N2 सम्म?
यो 2000 वटा खान्जी हो भने N1 नै हो।
है।
होइन, मैले अब यस्तो अनलाइन पढ्दाखेरि 300 सम्म N5 को लागि पुग्छ भनेर।
जस्तो 300?
हजुर, N5 को लागि।
300 भनेको N4 लेभलको सम्म हुन्छ।
ए, होइन, N5 को लागि मलाई त्यो
N5 को लागि 100 खान्जी भन्छ, तर 110, 150 सम्म जान्छ N5 को लागि है। 110 वटा छ खास, त्यहीवटा भन्छ यो लेभल। म खान्जी पढाउँदा यो लेभलको बारेमा पनि भन्छु। आज जस्ट इन्ट्रोडक्सन टाइपले मात्र गरेकोले खान्जीको क्लास लिँदाखेरि यो पार्टहरू पनि भन्छु, कुन लेभलको लागि कतिवटा खान्जी चाहिन्छ भन्ने कुरा है।
Okay, okay.
Okay, जा अहिले जुन 300 खान्जी भनेको नर्मल्ली N4 लेभलको खान्जी हो है।
Okay sir, okay.
Okay, high. Okay, नबुझेको सोद्धा हुन्छ है यसरी। ओके, जा हाम्रो कोर्स बुक यो मिन्ना नो निहोङ्गो भन्ने पढ्छौँ। अब जहाँसम्म लाग्छ अहिले रजिस्ट्रेसन गरिसकेपछि अफिसबाटै प्रोभाइड गरिदिनुहुन्छ होला मेबी। कसले त लिइसक्नु पनि भएछ होला या पोस्ट गर्दैछ होला तपाईँको ठाउँमा। यदि तपाईँ बाहिर हुनुहुन्छ भने पोस्ट गरेर पनि पठाइदिनुहुन्छ होला सायद, भनिसक्नुभएछ होला। कसै कसैले त पाइस पनि सक्नुभएछ होला है। हाम्रो बुकको नाम चाहिँ मिन्ना नो निहोङ्गो शोक्यु इची भन्ने यो बुक चाहिँ युज गर्छौँ हामी। यो चाहिँ धेरै पुरानो, पहिल्यैदेखि पुरानो भनेको चाहिँ पहिल्यैदेखि चलिआएको बुक हो भने झन्डै झन्डै नेपालमा होल नै जहाँ पनि यही बुक चाहिँ कन्टिन्यू गरेको पाइन्छ। 99% नै यही बुक जस्तो लाग्छ मलाई नेपालमा यही पढाउँछ, राम्रो भएकोले नै। अब एसएसडब्लुको लागि छुट्टै छ भने, अब वर्किङहरूको लागि छुट्टै छ भने यो लेभलमा हामीसँग चाहिँ दुईवटा बुक हुनुपर्छ। यो फर्स्ट बुक भनेको चाहिँ N5 level बराबर हुन्छ यो, र सेकेन्ड बुक आउँछ यो पछि N4 बराबरको हुन्छ है। बुकको नाम मिन्ना नो निहोङ्गो शोक्यु इची भन्ने वर्ड चाहिँ हामी पढ्छौँ। र यो शोक्यु इचीमा शोक्यु नि अर्को सेकेन्ड पार्ट चाहिँ मिन्ना नो निहोङ्गो शोक्यु नि भनेर आउँछ। बेसिक 2, बेसिक 1 भन्ने मिनिङ लाग्छ है। अनि दाइ निहान भनेको यो चाहिँ सेकेन्ड एडिसनवाला हो। यो पुरानो र नयाँ बुक छ यसमा, यो चाहिँ नयाँ एडिसनवाला हो। हामी यो बुक चाहिँ युज गर्छौँ है। अब अहिले यो पेमेन्ट गरिसकेपछि उतैबाट पाउनुहुन्छ होला, अफिसबाट नै पाउनुहुन्छ। ओके, यो चाहिँ बुक भयो है। निरज सान किन ढिला जोइन हुनुभएको छ है? सकिन लागेको बेलामा जोइन हुन्छ, एउटा चाहिँ नहुने। निरज के होला भर्खर जोइन हुनुभएको पर्सन?
सर, म भर्खर अफिसबाट आइपुगेँ कि त्यही भएर ढिलो।
ओके ओके, निरज के हो?
मेरो निरज परियार।
परियार सान है। किन जहिले पनि यो टाइम हुन्छ कि के हो?
अफिसबाट आउने हजुर, म आउने बेलामा घर आइपुग्दाखेरि 6:30 6:45 जति हुने भयो। हाम्रो 7 टु 8 को क्लास छ कि छैन?
यो भयो भने त गाह्रो हुन्छ नि। 7 to 8 छ, अहिले रन भइराखेको छ, त्यो चाहिँ सकिन लागिसक्यो मेरो, छन चाहिँ छ, यो पछि मेरो त्यही छ, तर त्यसमा सक्नुहुन्न है। हाम्रो चाहिँ अहिले यही हो, नयाँ ग्रुप सुरु गरेको चाहिँ यही हो।
यही हो है। हुन्छ हुन्छ सर, म सकेसम्म भोलिबाट चाहिँ अलिकति चाँडो आउने ट्राई गर्छु।
ओके हाई। ओके, आलोक सानले चाहिँ बुक लिइसक्नु भएको हो? आलोक सान? ओके, हाई, या यो चाहिँ बुकको नाम भयो है। ओके, ちょっと待ってくださいね。はい。या यो चाहिँ बुक है। पछि अब यो बुकको बारे चाहिँ हामी थोरै भोलि डिटेलली जान्छौँ। आज थोरै इन्ट्रोडक्सन गर्ने पार्टहरू एउटा दुईवटा पढौँ है। यो चाहिँ हामी भोलि पढ्ने पार्टतिर लागौँ, किनभने यो पछि फेरि मेरो अर्को क्लास छ, रन गर्नुपर्ने भएकोले हामी यो थोरै चाहिँ आज यो 5-6 वटा वर्डिङहरू थोरै प्रोनाउन्सिएसन गर्छौँ र बुझ्छौँ पनि है। जापानमा ग्रिटिङ्स भनेको एकदम इम्पोर्टेन्ट चिज हो है। ग्रिटिङ्स भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। अब यसमा ग्रिटिङ्स गर्दाखेरि म एकचोटि प्रोनाउन्सिएसन गर्छु अनि यो स्क्रिनसट लिँदा पनि हुन्छ र पछि बिस्तारै प्रोनाउन्सिएसन गरेर युज गर्दा पनि हुन्छ। जस्तो बिहान भेट्यो भने ओहायो गोजाइमास, यो प्रोनाउन्सिएसन है। ओ हा यो लङ साउन्ड हुन्छ यहाँ, यो हो गोजाइमास, गुड मर्निङ भन्नलाई युज गर्ने वर्ड हो है यो ओहायो गोजाइमास।
अलि सुरु सुरुमा अलि डिफिकल्ट नै हुन्छ यो प्रोनाउन्सिएसन। म भोलि यो प्रोनाउन्सिएसन पनि गर्न लगाउँछु, आज सुन्नुहोस् मात्र। यो आइसात्सु भनेको ग्रिटिङ्समा है, जापानिजहरूले यो ग्रिटिङ्सहरू गर्दाखेरि थोरै झुकिएर अलिकति झुकिने बानी छ, निहुरिने बानी छ। हाम्रो नेपालमा पनि छ चलन त निहुरिने, ने? जापान पनि थोरै निहुरिएर चाहिँ ग्रिटिङ्सहरू गरिन्छ। じゃあ、おはようございます भनेको गुड मर्निङ भन्नलाई युज गरिन्छ बिहान भेटघाट हुँदाखेरि। र सेकेन्डमा कोन्निचिहा लेखेको छ, यसलाई चाहिँ वा प्रोनाउन्सिएसन गर्नु होला है। यो चाहिँ गुड आफ्टरनुन भन्नलाई युज गरिन्छ, कोन्निचिवा। थर्ड वान कोन्बाङवा, हा लेखिएको छ, यसलाई वा प्रोनाउन्सिएसन गर्नु होला है। कोन्बाङवा, गुड आफ्टरनुन पछि गुड इभिनिङमा युज गरिन्छ कोन्बाङवा। र फोर्थमा ओयासुमिनासाई, ओयासुमिनासाई, यो भनेको गुड नाइट भन्नलाई युज गरिन्छ ने। र नम्बर 5 मा यो प्रायः जसोलाई थाहा छ यो वर्ड चाहिँ सायोनारा भन्ने वर्ड ने, सायोनारा लङ साउन्ड आउँछ, सायोनारा यो वर्ड चाहिँ छ। र थर्ड वान चाहिँ दोमो आरिगातो गोजाइमास, दोमो आरिगातो गोजाइमास, thank you very much भन्नु पर्यो भने युज गरिन्छ। फेरि एकचोटि साउन्ड सुन्नु होला अनि यो वर्ड चाहिँ थोरै याद गरेर आइदिनु होला है भोलिको लागि। अनि भोलि हामी भेट्ने बित्तिकै कोम्बाङवा भन्ने वर्डिङहरू युज गर्छौँ। यो चाहिँ गुड इभिनिङ भन्ने वर्ड हो। हाम्रो ग्रिटिङ चाहिँ यो हुन्छ है बेलुकी भेटघाट हुँदा। हुन त कोन्निचिवा गर्दा पनि फरक छैन, तर हामी चाहिँ प्रपरली यो नि युज गर्छौँ है। यहाँ एकचोटि प्रोनाउन्सिएसन गर्छौँ हामी। जहाँ तपाईँले एकचोटि माइक अन गरेर प्रोनाउन्सिएसन गर्दा पनि हुन्छ या माइक म्युटैमै प्रोनाउन्सिएसन गर्दा पनि हुन्छ। म प्रोनाउन्सिएसन गर्छु, तपाईँ पनि एकचोटि प्रोनाउन्सिएसन गरिदिनु होला है। ओहायो गोजाइमास। यो त माइक कसैको अन छैन जस्तो है। ट्राई गरिदिनु। ओके, ओके, फेरि एकचोटि ने। ओहायो गोजाइमास।
ओहायो गोजाइमास।
ओके, कोन्निचिवा।
कोन्निचिवा।
ओके, कोन्निचिवा।
कोन्निचिवा।
ओके, कोनबाङवा।
कोनबाङवा।
कोनबानवा। ओयासुमिनासाई। प्रोनाउन्सिएसन गर्नु होला।
ओयासुमिनासाई।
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 ओके, सायोनारा।
सायोनारा।
सायोनारा। उ साउन्ड दिने है।
सायोनारा।
सायोनारा।
ओके, ओके। दोमो आरिगातो गोजाइमासु।
दोमो अरिगतो गोजाइमासु।
दोमो आरिगातो गोजाइमासु।
दोमो अरिगतो गोजाइमासु।
दोमो आरिगातो गोजाइमासु।
दोमो
अरिगातो गोजाइमासु।
थोरै डिफिकल्ट छ सुरु सुरुमा चाहिँ, पछि इजिली जान्छ। हामी रेगुलर यस्तो पार्टहरू चाहिँ थोरै थोरै हेर्दै पनि जान्छौँ। स्क्रिनसट लिँदा पनि हुन्छ। हामी भोलि भेट्दाखेरि यो प्रोनाउन्सिएसन गर्छौँ। はい、じゃあ、ミサンさん、どうぞ。
सर, यसको यो अर्थ फेरि एकचोटि सर
じゃあ、ओके, はい、はい。じゃあ、नम्बर 1 छ ओहायो गोजाइमासु, यो बिहान भेट्दाखेरि युज गरिन्छ, गुड मर्निङ भन्ने हो है। कोन्निचिवा, गुड आफ्टरनुन भन्नलाई युज गरिन्छ। कोनबाङवा, गुड इभिनिङ। ओयासुमिनासाई, गुड नाइट। सायोनारा, गुड बाई भन्ने हो भने दोमो आरिगातो गोजाइमासु भनेको thank you very much भन्ने हो ने। यो अरू पनि यस्तो हाम्रो पार्टहरू छन्। सुरु सुरुमा त यो अलि डिफिकल्ट नै हुन्छ, पछि बिस्तारै प्रोनाउन्सिएसन गर्दै गयो भने सजिलो हुँदै आउँछ है। आज यति नै गर्नु पर्ला। अरू के क्वेसन छ भने 1-2 मिनट जति के छ भने सोध्न सक्नुहुन्छ है।
सर।
हाई।
यो भन्नुभयो बुक भनेको अफिसबाट प्रोभाइड हुन्छ?
हो, तपाईँले यदि त्यहाँ पेमेन्ट गर्नुभयो भने त्यही भित्र कस्टिङभित्र चाहिँ तपाईँलाई पर्छ है।
हेलो।
सुनिरहनु भएको छ राजन सान?
आवाज आयो सर। त्यही अफिसबाट नै प्रोभाइड हुन्छ?
हो, यदि तपाईँ बाहिर हुनुहुन्छ भने यदि पेमेन्ट गरिदिनु भयो भने त्यहाँबाट कुरियर गरिदिनुहुन्छ होला तपाईँलाई है।
अनि सफ्ट कपी कि हार्ड कपी?
रेकर्डिङ पनि हालिदिनुहुन्छ पछि?
रेकर्ड चाहिँ यस्तो हो, तपाईँलाई चाहियो भने चाहिँ अफिसमा कन्ट्याक्ट गरेर पर्सनली, अब सबै त रेकर्डिङ हालेर सम्भव नहोला किनभने युट्युबमा हुन्छ, धेरै लोड हुन्छ। यो एउटाकै झन्डै झन्डै 250 MB यति यति हुन्छ। अब यो एउटा मात्र हुँदैन कि लोड चाहिँ, फेरि अरू विभिन्न छ, सात, आठवटा क्लास चाहिँ सबै लोड हुँदा धेरै गाह्रो हुने भएकोले चाहिँ जुन जुन चाहिन्छ त्यसलाई चाहिँ प्रोभाइड गरिदिन्छ होला। त्यो चाहिँ अफिसमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है।
त्यो बुकको लागि नि अफिसमा कन्ट्याक्ट गर्दा हुन्छ सर?
तपाईँले यदि पेमेन्ट गरिसक्नुभयो भने चाहिँ अब बुकको बारे भन्नुभयो, तपाईँ बाहिर हुनुहुन्छ भने तपाईँले यो कुरियर गरेर पठाइदिनुहुन्छ होला मेबी है।
हस् सर।
बुकको कुरा त त्यो पैसा तिर्दाखेरि नै त्यो अफिसबाट भनिदिएको
हो, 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 होइन, यो यदि नबुझेको हुनसक्छ, त्यो कारणले भनेको। ओके, या यस्तै कुराहरू छन् भने हामी भोलि फेरि 6 बजे नै भेट्छौँ र भोलिबाट चाहिँ थोरै लेटरहरू पनि जान्छौँ, अनि कन्भर्सेसन पनि गर्छौँ, लेटरलाई पनि प्र्याक्टिस गर्छौँ र लेटर सक्यो भने चाहिँ म होमवर्कहरू सुरु गराउँछु तपाईँलाई है। अनि यो कोर्स बुकको बारेमा पनि थोरै फेरि डिटेलली जानु छ, त्यो चाहिँ कन्टिन्यू गर्छौँ। आज यहाँसम्मै गरौँ है। 7 o'clock भयो, मेरो अर्को क्लास छ, फेरि कन्टिन्यू गर्नु बाँकी छ है। 皆さん、さようなら。 बाई बाई भनेको है, गुड बाई भनेको।
さよなら。
さよなら युज गर्नुपर्छ।
さよなら。
はい、さよなら。はい。 ओके।
はい、さよなら。
はい、また。
सर, हजुरले जतिको बोल्न कति बेर टाइम लाउँछ हामीलाई?
सर, また明日 भनेको चाहिँ के हो सर?
また明日 भनेको भोलि भेटौँला भनेको नि त।
See you tomorrow भनेको।
See you tomorrow हो नि। ए ने, रुपेशさん、मैले झन्डै झन्डै पढाएको 30 इयर्स जति भयो।
अहिलेसम्म सर त्यो डुओलिङ्गोमा यो दुईवटा चाहिँ सुनेको थिएँ, こんにちは अनि त्यसपछि こんばんは। यो HA लाई चाहिँ वा भन्दो रहेछ, HA लाई चाहिँ
こんばんはHA चाहिँ हो, यो चाहिँ पार्टिकलको रूपमा युज, त्यही भएर मैले हालाई चाहिँ वा वा भन्ने, हो, हो, हो।
हलाई चाहिँ वा भन्छ। हस् सर, हस्। यो दुवै मात्र अहिलेसम्म युज भएको गरेको छु, त्यो लेभलसम्म मात्र पुगेको छु।
ओके, ठिक छ, ठिक छ। बिस्तारै हामी प्लस गर्दै गर्दै जान्छ है, आलोक सान। ओके, मेहनत गर्नु होला, म मेहनत गराइसकेपछि मेहनत गर्नेहरूलाई चाहिँ फेरि अर्को वर्ड, नयाँ नयाँ वर्ड पनि दिन्छु है।
हस् सर, हस् सर।
ओके, じゃあまた明日。
さよなら。
See you tomorrow. さよなら。